आज हाम्रो यो 22 गते, भदौ 22 गते यो समीक्षा बैठक, अस्ति हाम्रो 11औँ हप्ताको यो आजको समीक्षा बैठकमा उपस्थित सम्पूर्ण हाम्रा अग्रज रामकाजी मामा, यता दाजुहरू, उता कुसुम दाजु, यता भेनाहरूलाई चाहिँ र अरू अन्य साथीहरूलाई चाहिँ यहाँ आइदिनु भएर तपाईँहरूको सल्लाह सुझावको लागि हामीले अपेक्षा गरिरहेछौँ र यहाँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ, त्यसमा हामी मनैदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। र आज अस्तिको हाम्रो 11औँ शनिबार चाहिँ हामीले श्रमदान यो जहदा चोकदेखि आइतबारेसम्म गरेका थियौँ र त्यहाँ हाम्रो के कस्तो भयो, के कमजोरी भयो, के हामीले सुधार गर्नुपर्ने छ भनेर त्यसमा अहिले छलफल गरौँला। र यो नेक्स्ट शनिबार हामीले कहाँनिर गर्ने भनेर अस्ति नै पनि हामीले गरेको थियौँ, त्यहाँ भेलामा पनि हामीले बताउँदा बताएका छौँ र त्यस विषयमा पनि अलिकति छलफल गरौँ अनि कुन तरिकाले अझै अगाडि बढ्न सकिन्छ, हामीलाई व्यवस्थित तरिकाले हामीले कुन तरिकाले हाम्रो श्रमदान अभियान लान सकिन्छ र आउँदा दिनमा हामीले कस्तो कस्तो कार्यक्रमहरू गर्नुपर्छ र गर्न सकिन्छ भनेर त अहिले हामी छलफल माध्यमबाट त्यसलाई टुङ्ग्याउँला र अहिले चाहिँ हामी त्यतैपट्टि जाउँ र त्योभन्दा अहिले चाहिँ म यो मेरो भनाइ यहाँ राख्दैछु र राख्दै मेरो अहिले यति म यहीँ नै अन्त्य गरेँ र धन्यवाद। अब हाम्रो यो
म यो पढेर सुनाउँछु।
यो।
ल, सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण हाम्रो अग्रज बाजे आदरणीय यता पुसेहरू होइन, उपस्थित सम्पूर्णहरूलाई मेरो नमस्कार। आजको यो हाम्रो समीक्षा बैठक चाहिँ हाम्रो हरेक आइतबार हुने गर्दछ। त्यसले गर्दाखेरि म यो आजको पढेर सुनाउन चाहन्छु है। आज मिति 2082 5 महिना 22 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तदर्थ समितिको अध्यक्ष आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमको प्रस्तावहरू सर्वसम्मतले पारित गरियो। अध्यक्ष हुनुहुन्छ आनन्द राई, उपाध्यक्ष मनकुमार वानेम, सचिवमा नवीन राई, सहसचिवमा भीम रसाइली, कोषाध्यक्ष मिलन राई, सदस्य विजय राई, सदस्य डम्बर दास, सदस्य सुनिल खड्का र सदस्य देवेन्द्र राई। सल्लाहकारमा हुनुहुन्छ धनकुमार राई, सुरेश राई र पूर्ण राई। आजको उपस्थितिहरूमा तीर्थ गुरुङ, रामकाजी राई, दिलीप राई। प्रस्तावहरू धन्यवाद प्रस्ताव सम्बन्धमा, सहयोगी दाताहरूको सम्बन्धमा र सफारीको भाडा सम्बन्धमा र विविधमा छ निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल। प्रस्ताव नम्बर 1 माथि धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको स्वास्थ्यका लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ आफै सफा बनाऊ अभियानको 11औँ हप्ताको बाटो सरसफाइ कार्यक्रममा उपस्थित बुद्धिजीवी, समाजसेवी, युवा व्यवसायी, गाउँवासी, दाजुभाइ दिदीबहिनी सम्पूर्ण श्रमदाताहरूलाई सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छौँ। प्रस्ताव नम्बर 2 माथि सहयोगदाताहरूको सम्बन्धमा छलफल गर्दा जिन्सी र पैसा दिई सहयोग गर्नुहुने दाताहरूको नाम निम्न बमोजिम रहेको छ। बलबहादुर गुरुङ, जहदा निवासी, 10 कार्टुन पानी। पर्जा गुरुङ, वार्ड नम्बर 7 निवासी, 2 कार्टुन पानी। मेघनाथ राई, वार्ड नम्बर 7 निवासी, 3 कार्टुन पानी। पदम प्रसाद लिम्बू, वार्ड नम्बर 7 निवासी, 2 कार्टुन पानी। रमेश पुरी, वार्ड नम्बर 7 निवासी, रु 1100 पैसा दिएर उहाँले सहयोग गर्नुभएछ। त्यसै गरी नन्द केशर राई, वार्ड नम्बर 7 निवासी, उहाँले पनि रु 1000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। र दिनेश राई र अनुष्का राई, वार्ड नम्बर 7 निवासी, उहाँहरूबाट 2 कार्टुन पानी र 2 पोका बिस्कुट। त्यसै गरी बान्ता होटल आइतबारे वार्ड नम्बर 7 निवासी, 1.5 लिटरे 1 कार्टुन कोक। त्यसै गरी दक्ष राई आइतबारे वार्ड नम्बर 7 निवासी, 5 कार्टुन पानी, 5 कार्टुन बिस्कुट। यो चाहिँ हामीले अहिले चलाएका छैनौँ, यो चाहिँ हाम्रो आउँदो शनिबारको लागि रहेको छ। त्यसै गरी प्रस्ताव नम्बर 3 माथि सफारीको भाडा सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङले प्रचार प्रसार गर्न र औजार सामानहरू बोक्नको लागि मिति 2082 5 महिना 14 गते शनिबार र 2082 5 महिना 21 गते शनिबारको दिन प्रयोग गरिएको हुँदा उक्त सिटी सफारी चलाए बापत एक पटकको रु 400 तिर्ने निर्णय हुँदा दुई पटकको सफारी भाडा रु 800 दिने सर्वसम्मतले पारित गरियो। यो चाहिँ एक पटकको चाहिँ अब 400 भनेर गरेको थियौँ कि अब अस्ति पनि लेखिएन, आजमै त्यो लगाइयो 800 रुपियाँ तिर्यो। प्रस्ताव नम्बर 4 माथि विविध सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको आउँदो श्रमदान अभियान कानेपोखरी पोखरीको परिसरभित्र श्रमदान गर्ने भनी सर्वसम्मतले पारित गर्यो। यो चाहिँ अब आउँदो हाम्रो श्रमदान भने चाहिँ कानेपोखरी भित्र चाहिँ हुनेछ है। अस्ति पनि उद्घोष गरिसकेको छ, त्यसैले विविधमा लेखियो। यति भन्दै आजको यो मैले चाहिँ अन्त्य गरेँ है।
उहाँले दिएको सल्लाह सुझाव अनुसारै हामी त्यसलाई लागू गर्दै लानेछौँ र आउँदा दिनहरूमा हामी पहिला छलफल गरेर र त्यसको बाद मात्रै हामी निचोड निकालेर मात्रै हाम्रो सचिवले पनि लेख्नुहुनेछ। र आउँदा दिनहरूमा हामीले हाम्रो कामहरूलाई कसरी अघि बढाउनु पर्ने भन्ने विषयमा पनि हामीले विस्तृत छलफल गऱ्यौँ र सबैसँग हामीले राय सल्लाह सुझावहरू लिँदै त्यसलाई पनि हामीले मनन गरेका छौँ। र आउँदो शनिबार चाहिँ फेरि हामी त्यही कानेपोखरीको पोखरी इलाकामा गर्ने भन्दै मेरो यहाँ दुई शब्द चाहिँ यहीँ अन्त्य गर्दछु।